साथीहरू नमस्ते। आज हामी कुनमिङमा रहेको National South Western Associated University,
Follow you. Okay, we'll follow you. Yeah.
Lianda पनि भन्छ, त्यसको स्टडी टुरमा छौँ।
เอามา สองมือเบิด
त्यहाँ एउटा म्युजियम पनि छ। यो चाहिँ वार टाइम युनिभर्सिटी पनि हो। National South Western Associated University, जसलाई छोटकरीमा लियान्डा भनिन्छ, चिनको शैक्षिक इतिहासमा एक अभूतपूर्व र पौराणिक संस्थाको रूपमा पनि लिइन्छ।
Hi. हामी युनान नर्मल युनिभर्सिटीको यो सेन्ट्रल अब ठाउँमा छैन, ठाउँमा आएको छौँ, अर्को ठाउँमा। So they have
यो विश्वविद्यालय सन् 1938देखि 1946सम्म जम्मा 8 वर्षको
campuses and different tour Wow.
แสดงว่ามันลดให้ละ100
अवधिसम्मको लागि मात्र अस्तित्वमा रहेको युनिभर्सिटी हो।
5แก๊ส
जापानले चाइनामा इन्भेजन गरिसकेपछि 1938देखि 1946सम्मको जुन युद्धकाल थियो, चिनको उच्च शिक्षाको जुन एसपिरेसन्स थियो त्यसलाई जीवित राखेर शैक्षिक चमत्कार गर्न सफल रहेको भनेर यो युनिभर्सिटीलाई एकदमै ठुलो भ्यालु दिने गरिएको छ चिनमा।
ก็ขายสองโค้กต่างวัน 130,000
लियान्डा सर्टकरीमा यो जुन नेसनल साउथ वेस्टर्न युनिभर्सिटी छ, बेइजिङको पेकिङ विश्वविद्यालय, सिङ्हुवा विश्वविद्यालय र नानकाई विश्वविद्यालय जस्ता चीनका तीन ठुला त्यति बेलाका प्रतिष्ठित विश्वविद्यालयहरू
Maybe I'm packing यो video.
ปล่อยมือสอง เงินจะ เข้า 4-5 มื้อ เงินจะ เข้า ตัว
Japan वार भइसकेपछि युनानमा सार्ने decision गरिएको थियो।
हामी
सुरुमा ती विश्वविद्यालयहरू हुनान प्रान्तको चाङसा अस्थायी विश्वविद्यालयको रूपमा एकीकृत भए पनि
युनान नर्मल युनिभर्सिटीको अर्को युनिभर्सिटी क्याम्पसमा छौँ।
เข้าดีๆแต่ละ มื้อ
पछि युद्धको भीषणता र जापानी आक्रमणको खतरा बढेपछि उनीहरूलाई फेरि सुदूर दक्षिण भनेको साउथ वेस्टर्न प्रान्त हुनानको कुनमिङमा लगिएको थियो।
ठाउँ चाहिँ म पछि भन्छु तपाईँहरूलाई कहाँ छ भनेर। बट युनान नर्मल युनिभर्सिटीको युनिभर्सिटी क्याम्पसमा छौँ। ठाउँ चाहिँ मलाई पनि थाहा छैन। यस्तो राम्रो छ, यस्तो राम्रो छ कि तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। तपाईँहरूले सक्नुहुन्छ।
लगभग
กุมทิศอยู่ที่
क्या राम्रो छ कि क्या दामी छ के।
1300 किलोमिटर टाढा कुनमिङमा लगिसकेपछि जापानी सेनाको आक्रमण बचाउन सकिन्छ भनेर त्यो सायद गरिएको थियो होला।
หน่อไม้ก็
यहाँ हामीले कुरा गर्दाखेरि कतिसम्म कुरा थियो भने शिक्षक र विद्यार्थीहरू जुन चाङसाबाट 1300 किलोमिटर हिँडेर हुनान आएको भनेर चाहिँ भनिन्छ। चाइनामा एकदमै ठुलो चाहिँ प्रतिष्ठाको रूपमा यसलाई लिँदो रहेछ, किनभने त्यो मेहनत गरेर यो विश्वविद्यालयलाई बचाइएको र यो शिक्षाको ज्योतिलाई बचाइएको कुरा छ। लियान्डाको सम्पूर्ण अस्तित्व युद्धको कठोर परिस्थितिहरूमा पनि बित्यो। विश्वविद्यालयका भवनहरू प्राय फुसको छाना भएका माटो र इट्टाका अस्थायी संरचनाहरू थिए, जुन जापानी बमबारीको निशानामा परेका थिए। कक्षाकोठाहरूमा वर्षा हुँदा छाता ओढ्नुपर्ने र हवाई हमलाका बेला पढाइ छाडेर भाग्नुपर्ने अवस्था थियो। यस अकल्पनीय कठिनाइहरूका बावजुद पनि लियान्डाले शैक्षिक गुणस्तरमा कहिल्यै सम्झौता गरेन।
National Southwestern Associated University.
मे इची, जियाङ मेङलिन र हाङ बोलिङ जस्ता दूरदर्शी कुलपतिहरूको नेतृत्वमा शैक्षिक स्वतन्त्रता र समावेशी भावनाको सिद्धान्तलाई जोड दिइराखेको कुराले गर्दा चाइनिजहरूले यसलाई प्राउड फिल गर्दा रहेछन्। यो छोटो अवधिको बावजुद लियान्डाले चीनको भविष्यका लागि हजारौँ उत्कृष्ट प्रतिभा उत्पादन गरेको थियो। यहाँ पढेका विद्यार्थीहरूमध्ये दुईजनाले भौतिकशास्त्रमा नोबेल पुरस्कार समेत प्राप्त गरेका रहेछन्। चेन निङयाङ र तुङ दाओली र 170 भन्दा बढी विद्यार्थीहरू चीनको एकाडेमी अफ साइन्सेस र इन्जिनियरिङका प्रतिष्ठित सदस्य यो युनिभर्सिटीबाट बनेका रहेछन्। यी तथ्याङ्कहरूले यो देखाउँछ कि कठिन समयको सृजनात्मकता र उत्कृष्टतालाई कसैले रोक्न सक्दैन।
National South Western Associated University,
लियान्डा केवल एक विद्यालय मात्र थिएन, यो राष्ट्रिय प्रतिरोधको भावना, बौद्धिक स्वतन्त्रताको किल्ला र आधुनिक चीनको मेरुदण्ड बन्ने बुद्धिजीवीहरूको उद्गम स्थल थियो। तसर्थ 2 वर्ष अगाडि, एक वर्ष अगाडि सायद चीनका आदरणीय राष्ट्रपतिज्यू सी जिनपिङ यो विश्वविद्यालयमा आउनुभएको हामीले यहाँभित्र विभिन्न तस्बिरहरू पनि हामीले देखेका छौँ।
National South Western Association.
त्यहाँ हामी जानेछौँ, त्यहाँ बाहिर त्यहाँ हाम्रो प्रेजेन्टेसनको बेलामा सो कुरा जानकारी भएको थियो। तर 1946मा युद्ध समाप्त भएपछि लियान्डाले आफ्नो ऐतिहासिक मिसन पुरा गर्यो र यसका संस्थापक विश्वविद्यालयहरू आफ्नो मूल स्थानमा फर्किए। लियान्डाको लिगेसीलाई कुनमिङमा युनान नर्मल युनिभर्सिटीको रूपमा निरन्तरता दिइयो र यसको स्पिरिट आज पनि चीनको शिक्षा र राष्ट्रिय भावनाको प्रतीक बनेर जीवित रहेको।
लियान्डाको केवल युद्धकालको एक संस्थाको रूपमा मात्र नभई उच्च नैतिक बल, ज्ञानको लागि अटल समर्पण र प्रतिकूलतामा पनि अघि बढ्ने मानवीय भावनाको उत्कृष्ट उदाहरणको रूपमा स्मरण गरिँदो रहेछ। सो यहाँ अहिले तपाईँ जुन देख्दै हुनुहुन्छ त्यो सानो बहिनीले चाहिँ त्यही कुराहरू चाहिँ नि यहाँ इलाबोरेट गरिरहनु भएको छ र त्यसैको सारांश मैले यहाँ तपाईँहरूलाई प्रस्तुत गरेँ। साथीहरूलाई यो मैले धेरै यो जानकारी दिन खोजेको कुरा के भने चिनको व्यक्तिहरूले, चाइनाका मान्छेहरूले यसलाई वार टाइम जुन शिक्षासँग जोडेको र शिक्षालाई कन्टिन्यू गर्नलाई जुन त्यो बेलाका उपकुलपतिहरूले र त्यो बेलाको चाहिँ नि शिक्षासँग सम्बन्धित व्यक्तित्वहरूले जसरी लागेर यसलाई चाहिँ नि मेन्टेन गर्ने प्रयास गरे र आज चाइना यो स्थानमा आइपुग्दै गर्दाखेरि जुन शिक्षामा जुन चाइनाको जुन भ्यालु छ, एआई टेक्नोलोजी विकास प्रविधि जति अगाडि बढेको छ, चाइनाले यतिको यो कुरालाई भ्यालु राखेर दिएर नै आज यहाँ आएको हो भनेर चाहिँ नि भन्न सकिन्छ। So that is why just I try to elaborate the what exactly the Chinese aspiration is here. चाइनाले शिक्षालाई कति धेरै महत्त्व दिन्छ भन्ने कुरा चाहिँ यो तपाईँको यो खास यहाँ जाँदाखेरि हामी भिजिट गर्दाखेरि चाहिँ त्यति धेरै एकदम एकदम खतरनाक चिज केही पनि लागेन। तर किनभने ऐतिहासिक चिज हो, म्युजियम भने पुराना कुराहरू हुन्छन्, एकदम खतरै होला भन्ने जस्तो मान्छेको चाहिँ धारणा हुन्छ। तर शिक्षामा देखाउनु पर्ने कुरा के हुन्छ, केही पनि त हुँदैन। कुर्सी, डेस्क, बेन्च, पढेको कुरा, लेखेको कुरा त्यही हुने हो नि त। तर त्यो बेलाका मान्छेहरूले जुन जुन जे गरेर आज देशलाई यहाँसम्म ल्याउनलाई जुन उहाँहरूले चाहिँ नि बेसिस बनाइदिनु भएको थियो, चारवटा पिलर बनाइदिनु भएको थियो, त्यो पिलरको जगमा आज चाहिँ नि चाइना यहाँसम्म आएको छ। सो यो त्यो भएर त्यो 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 पिलर मेन्टेन गरिदिने, त्यसलाई चाहिँ सुरक्षित राखिदिने आफ्ना चाहिँ नि महान व्यक्तित्वहरूलाई चाहिँ उहाँहरूले धेरै ठुलो चाहिँ नि प्रायोरिटी दिएर यो ठाउँलाई चाहिँ नि मन्दिर जस्तो रूपमा चाहिँ लिँदो हुँदो रहेछ। साथीहरूलाई मैले यो किल्ला भनौँ न, चिनको शिक्षाको किल्लामा स्वागत गर्नु पाउँदा मलाई खुसी लागेको छ। I'm happy to be here. Welcome and welcome to National South Western Associated University, converted into now Yunnan Normal University, Kunming.
Lianda विश्वविद्यालय के थियो त त्यसमा भन्ने कुराहरू चाहिँ सबभन्दा important कुरा चाहिँ यहाँ हामीलाई भनेअनुसार चाहिँ लियान्डा एक भौतिक रूपमा विपन्न तर बौद्धिक रूपमा समृद्ध संस्था थियो। यसको भौतिक संरचनाहरू अत्यन्तै अस्थायी र सामान्य थिए। हामी देख्न पनि सक्छौँ त्यहाँ सबै फुसले छाना बनाएको छाना घरहरू, त्यो बेला माटोले लिपेको माटोका ढुङ्गा र माटोले बनेका चाहिँ घरका स्ट्रक्चरहरू, धेरैजसो कक्षा कोठाहरू फुसको छाना भएका र माटोका इँटाले बनेका थिए। विद्यार्थी र शिक्षकहरूको वर्षामा छाता ओढेर पढ्नु पर्थ्यो। हुन त यो ठुलो कुरा चाहिँ रहेन, हाम्रो नेपालमा अहिले अझै पनि त्यस्तो अवस्था छ मेबी होइन, तर अब यहाँको चाहिँ अवस्थाको कुरा होला यो सायद। र जापानी इम्पोर्टेन्ट कुरा के छ भने जापानी हेलिकप्टर अथवा चाहिँ नि प्लेनहरूले बमबारीको खतराबाट बच्न पटक पटक आश्रय लिनुपर्ने र अन्डरग्राउन्ड पनि गराइएको छ यहाँ।
左 上 角是我们看到的这两根石雕红支柱，在它的基座上刻有闻一多先生撰写的121运动时笔。
यी कठिनाइका बावजुद पनि यो युनिभर्सिटीमा विभिन्न कुराहरू चाहिँ नि अत्यन्तै important रूपमा चाहिँ नि यो युनिभर्सिटीको भूमिका रहेको देख्न सकिन्छ।
121 运动是继 五四运动、129运动之后，在中国共 产党领导下 又一次震撼全国的爱国民主运动。
जस्तै यहाँ उत्कृष्ट प्राध्यापकहरूको जुन सङ्गमको रूपमा यो विश्वविद्यालय बनेको थियो त्यति बेला तिनवटै विश्वविद्यालयका चीनका उत्कृष्ट बुद्धिजीवीहरू र विद्वानहरू लियान्डाकै एकै ठाउँमा भेला भएका थिए।
前两次运动都。
यसमा चीनका अग्रणी इतिहासकारहरू, वैज्ञानिकहरू, लेखक र दार्शनिकहरू चाहिँ नि समावेश थिए। त्यस्तै गरी शैक्षिक स्वतन्त्रताको संस्कृतिको रूपमा यो अहिले जुन तपाईँ देख्दै हुनुहुन्छ त्यो युद्धकालको दबावका बावजुद विश्वविद्यालयले शैक्षिक स्वतन्त्रता, एकाडेमिक फ्रिडम जे हुन्छ तपाईँ यो त्यो शिलालेखमा त्यही नै कुराहरू लेखेको छ। South Western Associated
र स्पिरिट of कम्प्याटेबिलिटी, समावेशी भावनाको सिद्धान्तलाई दृढतापूर्वक पालना गरेको थियो भनेर यहाँ विचारहरूलाई निर्बाध रूपमा आदान प्रदान गर्न छुट थियो। हरेक त्यो भित्र तपाईँको जति पनि हामी भित्र छिरेर हेऱ्यौँ त्यहाँ अहिले तपाईँ देख्न सक्नुहुन्छ चाइनिज राष्ट्रपति सी जिनपिङज्यू यहाँ आउँदाखेरि खिचेको फोटोहरू, भिडियोहरू तपाईँ देख्न सक्नुहुन्छ। उहाँले त्यो बेलाको टिमलाई चाहिँ नि इन्स्ट्रक्ट पनि गर्नुभएको छ यो विश्वविद्यालयलाई कसरी अझ हामी
परिष्कृत गर्न सक्छौँ, त्यो इतिहासलाई कसरी जीवित राख्न सक्छौँ, चिनको गौरवको विषय छ त्यसलाई अझै राम्रो गराउन सक्छौँ भन्ने कुरा चाहिँ नि सो कुरा चाहिँ यहाँ हामीलाई चाहिँ नि त्यो कुराहरू चाहिँ दर्शाएको थियो।
जुन र हामी कसरी अझै यो विश्वविद्यालय र यो हामीले जुन पुरानो
थर्ड कुरा चाहिँ यो विश्वविद्यालयमा के थियो भन्ने कुरा जस्तै प्राध्यापकहरूको सङ्गम त अभियसली भइहाल्यो, शैक्षिक स्वतन्त्रताको कुराहरू भयो र कठिन परिस्थितिमा लगनशील विद्यार्थीहरू हुनु पनि यो विश्वविद्यालयको एउटा चाहिँ नि गहन अहिलेलाई चाहिँ मोटिभेटिङ फ्याक्टर रहेको रहेछ। विद्यार्थीहरूले अत्यन्तै कठिन अवस्थामा पनि देशलाई बचाउने मिसनका साथ लगनशीलतापूर्वक अध्ययन गरे। उनीहरूले युद्धको प्रयासमा जुन युद्धको समयमा समेत आफ्नो पढाइलाई निरन्तरता राखेर आफ्नो शिक्षालाई, आफ्नो ज्ञानलाई, आफ्नो चाहिँ मेहनतलाई नछाड्दाखेरि युद्ध पश्चात जुन युद्धपछि जुन देशलाई सम्हाल्नुपर्ने जुन शिक्षाको ज्योति चाहिनुपर्ने त्यो बेला चाहिँ नि ती विद्यार्थीहरूका कारणले गर्दाखेरि चाहिँ चाइनालाई चाहिँ विकास गर्न र द्रुततर विकास गर्नको लागि चाहिँ सपोर्ट मिलेको हो भनेर त्यो बेलाको विद्यार्थीहरूलाई, त्यो बेलाको टिचरलाई, त्यो बेलाको चाहिँ नि राजनीतिक संयन्त्रलाई सबैलाई यहाँ तपाईँको यहाँ चाहिँ नि एक अत्यन्तै महत्त्वका साथ तपाईँ देख्न सक्नुहुन्छ त्यो बेलाका पिक्चरहरू राखिएका छन्। विद्यार्थीले लेखेका कुराहरू, टिचरहरूले पढाएका कुराहरू, चक डस्टरहरूदेखि लिएर त्यो बेलाका जुन इतिहासका लडाकाहरूको चाहिँ नि उनीहरूले चाहिँ नि प्रयोग गरेका चाहिँ नि कतिपय कुराहरू जस्तो चाहिँ नि ओढेका कुरा, रगतको टाटाहरू भएको चाहिँ चिजहरू पनि यहाँ देखिएको छ, झोला बोकेर गइरहेको। सो महत्त्व अत्यन्तै महत्त्वपूर्ण तरिकाले यसलाई यहाँ प्रस्ट्याउने गरिएको छ। लियान्डा भनेको जुन नेसनल साउथ वेस्ट युनिभर्सिटीको महत्त्व केवल एक विश्वविद्यालयको रूपमा मात्र छैन, यो चीनको इतिहासमा राष्ट्रिय भावना, शैक्षिक निरन्तरता र बौद्धिक र मेबी वार टाइम प्रतिरोधको प्रतीक पनि बनेको रहेछ। 8 वर्षको छोटो अवधिमा लियान्डाले 2000 भन्दा बढी स्नातक विद्यार्थीहरू, आजभन्दा लगभग 100 वर्ष अगाडिको कुरा हो यो, 8000 भन्दा बढी विद्यार्थीहरूलाई शिक्षा दियो। यीमध्ये दुईजनाले नोबेल पुरस्कार, फिजिक्समा नोबेल पुरस्कार पाए, चेन निङ याङ र त्युङ दाओलीले जितेको र 170 भन्दा बढी विद्यार्थीहरू चिनको एकाडेमी अफ साइन्सेस र इन्जिनियरिङका सदस्य बनेका भनेको चाइनाको सबैभन्दा ठुलो एउटा चाहिँ भ्यालुएबल चाहिँ पोजिसन्सहरू लिएको भन्ने कुरा तपाईँ अहिले साइन्स एन्ड देख्न सक्नुहुन्छ। चाइनाको विकासको यो प्रतिरूप एटम बमको यहाँ हेर्न देखाइरहेको छ। राष्ट्रलाई बचाउन जुन शिक्षा चाहिन्छ, लियान्डाले शिक्षाद्वारा देश बचाउने सेभिङ the nation through एजुकेसनको आदर्शलाई प्रतिबिम्बित गरेको थियो। प्राध्यापकहरूले प्रोफेसरहरूद्वारा विश्वविद्यालय चलाउने भन्ने सिद्धान्तमा जोड दिएका थिए, जसले प्रशासनिक कठिनाइहरूमा पनि शैक्षिक मानकहरू कायम राख्न सफल रहेको थियो। लोकतन्त्र युद्धकालमा धेरै क्षेत्रहरूमा लोकतान्त्रिक अभ्यासहरूको मिचिएको अवस्थालाई शिक्षा र शैक्षिक भावनाले लोकतन्त्रलाई बचाउने काम गरिएको थियो। युद्धकालमा धेरै क्षेत्रहरूमा तानाशाही र विचारहरूको दमन भइरहेको बेला यो युनिभर्सिटीले लोकतन्त्रको भावना, विज्ञानको वकालत गर्ने एक महत्त्वपूर्ण पढाइको रूपमा काम गर्यो, जसले युद्धपछिको चीनको बौद्धिक पुनर्निर्माणको लागि मार्ग प्रशस्त गरेको कुरा र तपाईँले देख्न सक्नुहुन्छ। यो सबै राजनीतिक व्यक्तित्वहरू, त्यो बेलाका उपकुलपतिहरू, त्यो बेलाका शैक्षिक मार्गदर्शकहरू, उहाँहरूले प्रयोग गरेका वस्तुहरू अनि पढाएका पाठ्य सामग्रीहरू, विद्यार्थीहरूले उपयोग गरेका लेखेका कागजातहरू, यो जुन नोबेल पुरस्कार पाएको, दुईवटा नोबेल फिजिक्समा जुन नोबेल पुरस्कार पाएको थियो त्योहरू सबै कुरा तपाईँको चाहिँ यहाँ म्युजियमको रूपमा देखाएर राखिएको छ। र यो संसारलाई देखाउनको लागि अथवा चाहिँ नि यहाँ जुन जो दर्शन गर्न आउने, हेर्न आउने मान्छेहरूलाई देखाउनको लागि चाहिँ नि यहाँ तपाईँको एकदमै सुरक्षित तरिकाले चाहिँ राखिएको छ। र National South Western Associated University चिनको मात्र नै विश्वको शिक्षा इतिहासमा एक अविस्मरणीय किंवदन्ती भनेर उहाँहरूले चाहिँ प्रचार गरेको, जसको स्रोत र सुविधाको सट्टा आदर्श, दृढता र बौद्धिक साहस शिक्षाको साँचो जग हो भन्ने सन्देश दिन खोजिएको छ। र आज पनि यस विद्यालयका संस्थापक विश्वविद्यालयहरू तिनवटा र युनान नर्मल युनिभर्सिटी भित्र त्यो तिनवटा विश्वविद्यालय चाहिँ आनन्दले एकदम सुरक्षित र त्यो जीवित राख्ने प्रयास गरिएको छ। र हामीलाई यो जुन चाइना युनान प्रान्त सरकारले र युनान नर्मल युनिभर्सिटीले फुल्ली फन्डेड स्कलरसिपमा यहाँसम्म ल्याएर अनि यो युनिभर्सिटी लाई हामीले साक्षात्कार गर्नु पाउँदा र तपाईँ देख्न सक्नुहुन्छ अत्यन्तै सुन्दर वातावरण, योभन्दा राम्रो ठाउँ विश्वविद्यालयमा यस्तो खालको शान्त प्रवृत्ति परिस्थिति यो इन्भाइरोमेन्टमा पढ्न पाउँदाखेरि जो कोहीले पनि एउटा प्राउड मोमेन्ट फिल गर्छ होला।
साथीहरू, हामी अहिले National South Western Associated University China कुनमिङमा छौँ।
अझ यही चाइनिज, यहीँ चाइनामा जन्मेर यहीँ हुर्केर यहीँ बसेर पढ्न चाहने व्यक्तित्वहरूलाई र यहीँ यति ठुलो चाहिँ सामाजिक, आर्थिक, शैक्षिक, राजनैतिक वार टाइम प्रेस्टिजियस बोकेको यो विश्वविद्यालयमा पढ्न पाउँदा पक्कै पनि आफ्नो देशप्रतिको गौरव र आफ्नो शिक्षाप्रतिको गौरव, आफ्ना पुस्ताहरूप्रतिको गौरव अवश्य पनि छ होला।
यो चाहिँ नि तिनवटा पेकिङ युनिभर्सिटी, नर्थान युनिभर्सिटी र अर्को एउटा युनिभर्सिटी मिलेर जापानिज वारको समयमा नर्थमा भएका सम्पूर्ण युनिभर्सिटीहरू चाहिँ साउथमा चाहिँ युद्धको प्रभाव कम भएको हुनाले चाहिँ यहाँ चाहिँ नि सारिएको रहेछ।
हामी
मोस्ट प्रोबेब्ली यो जापानिज वार, सिनो जापानिज वारको बेलामा त्यो बेला
एकचोटि यहाँ आउँदा र यो चिज हेर्दा समेत हामीलाई गौरव लाग्ने इतिहास बोकेको यो विश्वविद्यालयमा आएर सर्ट टर्मै भए पनि 25 दिनको कोर्स गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ।
शिक्षालाई चाहिँ नि विमुख गर्नु हुँदैन, शिक्षा बन्द गर्नु हुँदैन भन्ने चाहिँ नि उद्देश्यसहित कुनमिङमा चाहिँ साउथमा भनौँ न, चाइनाको साउथमा चाहिँ त्यो युद्धको वारको चाहिँ नि प्रभाव कम थियो।
र सुन्दर प्राकृतिक दृश्यहरू मेबी त्यति बेला 1938मै कतिपय प्लान गरेर बनाइएका लगाइएका रुख बिरुवाहरू अनि त्यसपछि मेन्टेन गरिएका, त्यो मेहनतले मेन्टेन गरेको चिजहरू होला यो।
सो त्यो प्रभाव कम भएको स्थानमा तिनवटा विश्वविद्यालय, पेकिङ विश्वविद्यालय र अरू दुईवटा विश्वविद्यालयलाई यहाँ सारिएको थियो।
हजुरहरूले देख्न सक्नुहुन्छ। कुनै सामाजिक कुनै पार्कभन्दा कम छैन।
र पछि मोस्ट प्रोबेब्ली 1945तिर वार कम्प्लिट भइसकेपछि दुईवटा युनिभर्सिटी चाहिँ यहाँबाट सरेर ब्याक टु आफ्नो लोकेसनमा गयो र दुईवटा चाहिँ
सोसल वेलफेयरको लागि बनाइए जस्तो। हुन त युनिभर्सिटी एरिया हो, तर पार्कभन्दा राम्रो छ। Not only park, हामीले जुन युरोपतिर, अमेरिकातिर, क्यानाडामा, अस्ट्रेलियामा, न्युजिल्यान्डमा जुन हामी नर्मल्ली चाहिँ नि भिडियो खिचेर चाहिँ हाल्छौँ, हामी वैदेशिक हिसाबमा देखेको जाँदाखेरि हेरेर, त्योभन्दा चाइनाको यो विश्वविद्यालय कहीँ पनि कुनै पनि स्तरमा कम छैन।
एउटा चाहिँ यहीँ र जुन विश्वविद्यालयलाई अहिले युनान नर्मल युनिभर्सिटी भनेर राखिएको छ र यो युनिभर्सिटी अहिले यहाँ छ। सो यो चाहिँ हिस्ट्री हो। यहाँ National South Western Associated University Museum भनेर म्युजियम पनि रहेछ, त्योमा हामी अघि हेरेर आयौँ।
So it's a very wonderful feeling that I have been here and so proud to be associated with this Yunnan Normal University and National Southwestern Associated
university अत्यन्तै राम्रो छ, तपाईँ देख्न सक्नुहुन्छ। यो भ्युजहरू हेरेर पनि तपाईँले भन्न सक्नुहुन्छ। यो विश्वविद्यालय अत्यन्तै अनुपम छ, सुन्दर छ र
University, Luanda, I can say, raw proudly say that yes, I have been graduated from this university, at least even the short course.
यो सुन्दर दृश्यहरू क्याप्चर गरेर तपाईँहरूलाई देखाउन पाउँदा मलाई पनि खुसी लागेको छ। इतिहास झल्किन्छ। यो युनानी normal university
I love Yunnan Normal University, so it's a proud moment of us as well.
कुनमिङमा दुईटा छ, दुईटा शाखा भनौँ न यसलाई। यो चाहिँ क्याम्पस जस्तो हिसाबले यहाँ चाहिँ Demand बढी भइसकेपछि अनि जोङजु भन्ने जिल्ला रहेछ, त्यो जिल्लामा सरेको भनेर त्यहाँ हामीलाई भनिएको थियो।
Thank you, Yunnan Normal University family. Thank you, Yunnan government. Thank you, China. Thank you, Chinese government, making us this possible that you just selected us from out of your maybe very competitive selection process.
so यो चाहिँ अहिले management र अनि अलिक थोरै विद्यार्थीहरू पढाउने मात्रै यहाँ छ। otherwise चाहिँ major ऊ चाहिँ यहाँबाट सरेर Yunnan normal university झोन्चु कि के भन्ने जिल्ला छ, त्यहाँ सरेको रहेछ।
And even I feel myself very proud that I was able to be selected here.
युनानमा छौँ, Yunnan प्रोभिन्सको कुनमिनमा, कुनमिनको main सेन्टरमा छौँ र अहिले हामी
And yes, तपाईँ देख्न सक्नुहुन्छ नर्मली
National South Western
विद्यालयभित्र, शैक्षिक संस्थाभित्र maybe यो टाइपको।
Associated University भन्ने ठाउँमा तपाईँहरू हामी यहाँ म्युजियम भिजिट गर्न भनेर आएको थियौँ र अहिले चाहिँ भिजिटको काम सकिएको छ र आधा घन्टा हामीसँग टाइम थियो। सो हामी युनिभर्सिटी घुम्दैछौँ। कुनै पार्क, कुनै बेस्ट लोकेसन घुमेको भन्दा कम छैन यो। तपाईँ हामी देख्न सक्नुहुन्छ जहाँ गए पनि फुल लगाइएको छ। फुल लगाएर चाहिँ नि अत्यन्तै सुन्दर छ यो कुनमिङ सिटी। तपाईँ देख्न सक्नुहुन्छ जहाँ गए पनि अत्यन्तै सुन्दर, अत्यन्तै ब्युटिफुल छ, सफा सुग्घर छ। हामी कुनमिङमा छौँ र कुनमिङको यो national south western associated युनिभर्सिटीको प्राङ्गणमा तपाईँहरूलाई यसरी खिचेर देखाउँदैछु। Yes, this is the university area that यो ठुलो पछाडिको जुन बिल्डिङ छ, मेन बिल्डिङ चाहिँ यो हो, त्यो तपाईँ देखेको। अरू चाहिँ
विथ this साथीहरूलाई यो भिडियो हेरिदिनु भएकोमा धेरै धन्यवाद र थप केही फोटोहरू हामीले ड्युरिङ the भिजिटमा खिचेको युनिभर्सिटी एरियाको, यो चाहिँ युनिभर्सिटी प्राङ्गण,
युनिभर्सिटीको 80 इयर्स कम्प्लिसनको हामी भित्र थियौँ। पुरानो हिस्ट्री त्यो बेलाका यस युनान युनिभर्सिटी। हामी ग्रुप, हाम्रो group. This is me in front of the gate. Yes, this is the gate and my selfie. Okay. र यहाँहरू सबैलाई धेरै धन्यवाद। Thank you, see you.